ल गुड मर्निङ, नमस्ते। र सधैँको जस्तै यो सागा दावाको हजुरहरूलाई धेरै धेरै शुभकामना। साथसाथै यो सागा दावामा चाहिँ पूजाहरू पुरा गर्नुहुन्छ सबैजनाले है। र त्यसरी नै आज पूजाको भिडियो लिएर आएको छु। ल सो अनि नमस्ते भन्दै हजुरहरूलाई स्वागत छ मेरो फेसबुक पेजमा है। अनि आजको सन्डे, हाम्रो चाहिँ आजको सन्डे चाहिँ अब पूजामा जानु पर्नेछ है। आज चाहिँ कहाँ भने लाभातिर, लाभादेखि उता अझै पनि कता जानुपर्छ हो। अनि यहाँ पनि सबैजना आज चाहिँ लामाहरू सुनसान छ, रुमहरू पनि सबैजना त्यहाँ पूजामा गएको छ है। आज चाहिँ सन्डे भएको कारणले सन्डेमा चाहिँ पूजामा जान्छ नि त। यहाँभित्र पनि पूजा हुँदैछ आज हाम्रो ग्राउन्ड फ्लोरमा। यो चाहिँ हाम्रो साङ्जे है, मैले पहिलाको भिडियोमा नि एउटा जोडेको थिएँ। यहाँ चाहिँ हामीले कर्सुङ वर्सुङ है मिक्स गरेर सबै यो धरनाङ्गामा चाहिँ यो पाँच पञ्चरङ्गी यो के भन्छ यो लुगाहरू, अनि साथसाथै यसमा चाहिँ अब अष्टधूप साल धूपदेखि लिएर सबै जस्तै अब साङको आइटम सबै मिलाएर चाहिँ यस्तो बनाएको हुन्छ। यो चाहिँ साङ्जे है। अन्त यहाँ चाहिँ यसरी बालिरहेको छ। यो चाहिँ हो हाम्रो गुम्बाको ग्राउन्ड फ्लोर है, मुनि तलमा यहाँ पूजा भइरहेको छ अझै। भन्नुपर्दाखेरि यहाँ चाहिँ ग्याप्सी पूजा भइरहेको छ है। यो चाहिँ ग्याप्सी पूजाको फेरि पनि हजुरहरूलाई शुभ बिहानी भन्दै र अहिले चाहिँ यही थियो हाम्रो ग्याप्सी पूजा भइरहेको छ यहाँनिर है। हाम्रो यो चाहिँ अहिले थियो हाम्रो गुम्बाको ग्राउन्ड फ्लोर है, फर्स्ट फ्लोर भनौँ भने ग्राउन्ड फ्लोर मुनिको ग्राउन्ड फ्लोरमा। अनि यहाँ चाहिँ ग्याप्सी पूजा भइरहेको छ हाम्रो 5-6 जना लामाहरूले। अनि यो चाहिँ अब सन्डेमा चाहिँ के भन्छ हामीले एभ्री सन्डेमा यसरी पूजाहरू गर्छौँ र अरू मन्डे टु फ्राइडे चाहिँ हामीले अब क्लासहरू गर्नुपर्छ है। अन्त सेटाको लोप्टाको क्लासहरू छ। अनि एभ्री सन्डेमा चाहिँ अब यसरी हामीले कसै अब जिन्दाको पूजाहरू कसैले घरमा गराउँछ, कसैले गुम्बामा गराउँछ र हो त्यसरी नै अब हामी पनि घर घरमा कति जग्गा घर घरमा जान्छ, कति जग्गा चाहिँ यसरी गुम्बामा पनि गर्नु सक्छ होइन। कति जग्गाको घर सानो हुन्छ, प्रब्लम हुन्छ होइन, बजारमा हुन्छ। अनि कसैको अब अबौद्ध भएर पनि उहाँहरूले अब बौद्धको हाम्रो बुद्धिस्टको थ्रुबाट उहाँहरूले पूजाहरू लाउन चाहनुहुन्छ। कसैले अब चीहरू हेर्दाखेरि, चोखनाहरू हेर्दाखेरि ग्याप्सी पूजा गर्नुपर्ने रहेछ भनेको हुन्छ है। अन्त हो त्यसरी नै अब कसै चाहिँ अब कतिजना अब हाम्रो बुद्धिस्टलाई अब माया गर्नुहुने उहाँहरू विश्वासीहरू नै हुनुहुन्छ होइन। उहाँहरूले पनि अब यसरी रिक्वेस्ट गर्छ, तर उहाँहरूको घरमा अब चिसमहरू हुँदैन अनि घरहरू अब अलिकति प्रब्लम हुन्छ। त्यसले गर्दाखेरि यसरी नै गुम्बामा पनि गर्नु सक्छ।
र अब यसरी ग्याप्सी पूजा मात्रै नभएर अब हामीले चाहिँ पूजाआजा भन्ने चाहिँ हामीले every day, every morning, every है मोमेन्ट भनौँ न पूजाआजा गरिरहनुपर्छ। र हामी कोही के कुछ हामीले बाहिर जाँदैछ या त के कुछ राम्रो नराम्रो कामहरू भए पनि नभए पनि त्यति बेला हामीले भगवान्लाई प्रार्थना गर्नुपऱ्यो, भगवान्लाई पूजाहरू गर्नुपऱ्यो होइन। त्यसरी नै अब हाम्रो गुम्बामा पनि अब हाम्रो आफ्नो आफ्नो गुम्बामा चाहिँ जहीँ पनि गुम्बामा अब क्याप्टेन गोतेन भन्ने हुन्छ है। क्याप्टेन गोतेन भन्ने चाहिँ के हो भने क्याप्टेन भनेको चाहिँ जे पनि अब आफ्नो कामहरू भर्छ भने अप्टिकलहरूलाई पन्छाउनु लागि होइन, अनि सक्सेस कामहरू सक्सेस गराउनु लागि अनि हो त्यस्तोहरू पूजाहरू उहाँहरूले अब जो पनि अब जसले पनि गराउनु सक्छ अनि उहाँहरूले गराउँछ। र अनि ngoten भन्ने चाहिँ कस्तो भने अब जसको पनि अब कोही फ्यामिलीबाट बित्नु भएको छ, चिर अब उहाँको आत्माको चिर शान्तिको लागि चाहिँ अब हामीले मेलमहरू पढेर छिमीहरू बालेर उहाँलाई नै यसरी पूजा गर्नु सक्छ। र त्यो पूजा चाहिँ अब घरमै गर्नुपर्छ भन्ने पनि छैन। कति अब घरमा गरेको चाहिँ अब उहाँहरूलाई के भन्छ सेटिस्फाइड भनौँ न, अब या त सान्त्वना पाउँछ है। अनि यो चाहिँ अब घरमा नगरेर गुम्बामा पनि गर्नु सक्छ भन्ने चाहिँ ल सो अनि त्यस्तो हो। हजुरहरू त्यही सानो जानकारी दिँदै र आज चाहिँ म पनि बाहिर आउटिङ पूजामा जानुपर्ने हुन्छ है। अब यो पूजाहरू चाहिँ अब हामीले अब आज चाहिँ हामी चाहिँ अब उता लाभापट्टि गइरहेको छ। त्यहाँ चाहिँ अब 49को है 49 डेजको अब घेवा छ भनौँ भोलि। र आज गएर चाहिँ तोर्मा तोर्सेङ बनाएर र अनि भोलि चाहिँ पूजा गर्ने हो, छिटो पूजा छ त्यहाँ। त्यस कारणले गर्दाखेरि हामी आउटिङ पूजामा गइरहेको छु। र हजुरहरूलाई पनि त्यताको के कसो रहेछ कस्तो रहेछ पूजा आज सानसानो जोड्ने कोसिस गर्नेछु। ल सो त्यसो भन्दै र आजको दिनको सुरुवात गर्दै र हजुरहरूको दिन शुभ रहोस् है। अनि सागा दावा राम्रो पालन गर्नुहुनेछ भनेर आशा राख्दै सागा दावा पनि आज 12-13 दिन गइसक्यो है। अब आउने यो 11 तारिक चाहिँ पूर्णिमा हो। अनि 15 दिन मात्रै तपाईँले पालन गर्नुभयो भने चाहिँ यो पूर्णिमामा एन्ड हुनेछ, पूर्णिमाको बेलुकासम्म है। अनि एक महिना सागा दावा चाहिँ एक महिना चल्छ, 25 तारिकसम्म हो है। अनि आशा छ कि हजुरहरूले अब पालन गर्दै हुनुहुन्छ होला पनि है। अब कन्टिन्यू पालन गर्नु नसके तापनि यो आउँदै गरेको 11 तारिक चाहिँ अब 11 तारिक चाहिँ पूर्णिमा हो, त्यसलाई चाहिँ पालन गर्नुहोस् भन्ने चाहिँ। ल so thank you so much, thanks for watching, see you, take care, bye bye.